बालेन सरकारले बढायो कर्मचारीको तलब, कसको पारिश्रमिक कति पुग्यो? सरकारले निजामती तथा सार्वजनिक सेवामा कार्यरत कर्मचारीहरूको पारिश्रमिक पुनरावलोकन गरेको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रसेवक कर्मचारीहरूको आधारभूत तलब 10%ले वृद्धि गर्ने घोषणा गरेका छन्। साथै नयाँ तलबमानमा आधारित थप 10% प्रोत्साहन भत्ता र यसअघि प्रदान हुँदै आएको मासिक 5,000 रुपैयाँ महँगी भत्ता यथावत राख्ने निर्णयले कर्मचारीको कुल मासिक आम्दानी करिब 21% सम्म बढ्ने सरकारको दाबी छ। सरकारले यो निर्णयलाई कर्मचारीको मनोबल वृद्धि, सार्वजनिक सेवाको प्रभावकारिता अभिवृद्धि र बढ्दो महँगीसँग जुझ्न आवश्यक कदमका रूपमा प्रस्तुत गरेको छ। तर प्रश्न उठेको छ, के यो वृद्धि वास्तवमै कर्मचारीको जीवनस्तर सुधार गर्न पर्याप्त छ? नेपालमा सरकारी कर्मचारीहरूको तलब अन्तिम पटक आर्थिक वर्ष 2079-80 को बजेट मार्फत 15%ले बढाइएको थियो। त्यसयता 3 वर्षभन्दा बढी समयसम्म तलब वृद्धि भएको थिएन। यद्यपि गत वर्ष सरकारले मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्म सबैलाई समान रूपमा मासिक 5,000 रुपैयाँ महँगी भत्ता उपलब्ध गराएको थियो। यस अवधिमा बजार मूल्यमा उल्लेख्य वृद्धि भयो। सरकारकै तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षमा सञ्चित मूल्य वृद्धि 17.3% पुगेको छ। यहाँ बजेट प्रस्तुत गर्दै गर्दा कर्मचारीको पारिश्रमिक पुनरावलोकन अपरिहार्य बनेको बताइएको थियो। अर्थमन्त्रीले बजेट वक्तव्यमा भने पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीहरूको तलब वृद्धि नभएको र मूल्यवृद्धि 17.3% रहेकाले मर्यादित जीवनयापनका लागि पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु। कसको तलब कति बढ्यो? नयाँ व्यवस्था अनुसार मुख्य सचिवको आधारभूत तलब 77,211 रुपैयाँबाट बढेर 84,932 रुपैयाँ पुगेको छ। यसमा 10% प्रोत्साहन भत्ता र 5,000 रुपैयाँ महँगी भत्ता थपिएपछि कुल मासिक पारिश्रमिक 98,425 रुपैयाँ पुग्नेछ। त्यसैगरी सचिवहरूको तलब करिब 7,000 रुपैयाँले वृद्धि भएको छ। सबैभन्दा तल्लो तहका कर्मचारी मानिने कार्यालय सहयोगीको आधारभूत तलब 27,611 रुपैयाँबाट बढेर 30,372 पुगेको छ। यसमा 5,000 रुपैयाँ महँगी भत्ता र करिब 3,000 रुपैयाँ प्रोत्साहन भत्ता जोडिँदा कुल मासिक पारिश्रमिक 38,409 रुपैयाँ पुग्नेछ। सरकारले आधारभूत तलबलाई 10% मात्र बढाएको भए पनि कर्मचारीको हातमा पुग्न रकम भने महँगी भत्ता र प्रोत्साहन भत्ता जोड्दा प्रभाव बढी देखिएको छ। यसपटकको बजेटमा केवल तलब वृद्धि मात्र होइन, कार्य सम्पादनका आधारमा पारिश्रमिक प्रणालीको सुरुवात गर्ने घोषणा पनि गरिएको छ। सरकारले नयाँ तलबमानको 10% बराबर प्रोत्साहन भत्ता दिने व्यवस्था गरेको छ। सिद्धान्ततया यसले राम्रो काम गर्ने कर्मचारीलाई बढी प्रेरित गर्ने लक्ष्य राख्छ। नेपालको निजामती प्रशासनमा लामो समयदेखि सबैलाई बराबर सुविधा दिने परम्परा छ। कार्यक्षमता, उत्पादकता र उपलब्धिको मूल्याङ्कन कमजोर रहेको आलोचना भइरहेका बेला सरकारले पहिलोपटक कार्य सम्पादनसँग जोडिएको पारिश्रमिक प्रणालीको सङ्केत दिएको छ। यद्यपि यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने विषय महत्त्वपूर्ण हुनेछ। स्पष्ट मापदण्ड, निष्पक्ष मूल्याङ्कन र पारदर्शी प्रणाली नबनाई प्रोत्साहन भत्ता विवादको विषय बन्न सक्ने विज्ञहरूको भनाइ छ। सरकारी कर्मचारीहरूको तलब वृद्धि हुँदा त्यसको प्रभाव पेन्सनधारी कर्मचारीमा पनि पर्ने निश्चित छ, तर उनीहरूले कार्यरत कर्मचारी सरह लाभ पाउने छैनन्। नयाँ व्यवस्था अनुसार आधारभूत तलबमा भएको वृद्धिको 2/3 हिस्सा मात्र पेन्सनमा समायोजन हुनेछ। यस आधारमा हेर्दा पूर्व मुख्य सचिवहरूको पेन्सन करिब 5,000 रुपैयाँ हाराहारीले बढ्नेछ। अन्य तहका अवकाशप्राप्त कर्मचारीहरूको पेन्सन पनि उनीहरूको सेवा अवधि र स्केल अनुसार वृद्धि हुनेछ। नेपालमा निजामती कर्मचारीको तलब संरचना अन्य धेरै सरकारी सेवाका लागि आधार मानिन्छ। त्यसैले यो निर्णयको प्रत्यक्ष प्रभाव नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, शिक्षक तथा विभिन्न सार्वजनिक संस्थानका कर्मचारीहरूमा पनि पर्नेछ।
सरकारले केही दिनभित्र विस्तृत तलबमान सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। त्यसपछि विभिन्न पदका कर्मचारीहरूले कति पारिश्रमिक पाउनेछन् भन्ने स्पष्ट हुनेछ। सरकारले तलब वृद्धि गरे पनि यो निर्णय विगतमा तलब सुविधा आयोगले गरेको सिफारिसभन्दा निकै तल रहेको देखिएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा गठित उच्चस्तरीय तलब सुविधा आयोगले 20 फागुन 2079मा सरकारलाई प्रतिवेदन बुझाएको थियो। आयोगले सबैभन्दा तल्लो तहका कर्मचारी अर्थात् कार्यालय सहयोगीको न्यूनतम तलब 35,000 रुपैयाँ बनाउन सिफारिस गरेको थियो। त्यति मात्र होइन, घर भाडा सुविधा बापत थप 1,575 रुपैयाँदेखि 3,150 रुपैयाँसम्म उपलब्ध गराउनु पर्ने सुझाव दिएको थियो। मुख्य सचिवको तलब भने 1,22,500 रुपैयाँ कायम गर्न आयोगले प्रस्ताव गरेको थियो। तर अहिले सरकारले कार्यान्वयन गरेको नयाँ संरचनामा मुख्य सचिवको आधारभूत तलब 85,000 रुपैयाँभन्दा कम छ भने कार्यालय सहयोगीको आधारभूत तलब 30,000 रुपैयाँको हाराहारीमा मात्रै पुग्ने देखिएको छ। यसले आयोगको सिफारिस र सरकारी निर्णय बीच अझै ठूलो दूरी देखाइरहेको छ। तलब वृद्धि पर्याप्त छ कि छैन भन्ने मूल्याङ्कन गर्दा जीवनयापन खर्चलाई हेर्न आवश्यक हुन्छ। नेपाल राष्ट्र बैङ्कले गरेको पारिवारिक बजेट सर्वेक्षण 2071 का आधारमा तलब सुविधा आयोगले गरेको अध्ययन अनुसार 4 सदस्यीय परिवारका लागि न्यूनतम जीवनयापनका लागि आवश्यक खर्च काठमाडौँ उपत्यकामा अहिलेको मूल्यमा करिब 34,651 रुपैयाँ पुग्छ। देशका अन्य क्षेत्रमा पनि औसत 28,449 रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ। यस हिसाबले हेर्दा तल्लो तहका कर्मचारीको कुल मासिक पारिश्रमिक 38,000 रुपैयाँभन्दा माथि पुग्ने घर भाडा, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार र दैनिक उपभोग्य वस्तुको बढ्दो मूल्यलाई मध्यनजर गर्दा यो रकम अझै पर्याप्त नहुन सक्ने देखिएको छ। विशेष गरी काठमाडौँ जस्ता महँगा सहरी क्षेत्रमा बसोबास गर्ने कर्मचारीका लागि अहिले पनि आर्थिक दबाब कायम रहने विश्लेषण गरिएको छ। सरकारले तलब वृद्धि घोषणा गरेसँगै कर्मचारी सङ्गठनहरूले मिश्रित प्रतिक्रिया दिने सङ्केत देखाएका छन्। एकातिर 4 वर्षपछि तलब वृद्धि हुनु सकारात्मक मानिनेछ, अर्कोतिर मूल्यवृद्धिको दर, आयोगको सिफारिस र कर्मचारीको वास्तविक आवश्यकता हेर्दा यो पर्याप्त नभएको तर्क पनि उठ्न सक्छ। कर्मचारी सङ्घ सङ्गठनहरूले विगतदेखि नै तलब आयोगको सिफारिस पूर्ण रूपमा कार्यान्वयन गर्न माग गर्दै आएका छन्। सरकारको यो निर्णयले राज्यको चालु खर्च बढाउने निश्चित छ। हजारौं कर्मचारी, सुरक्षाकर्मी, शिक्षक र सार्वजनिक संस्थानका कर्मचारीहरूको तलब वृद्धि हुँदा सरकारको वार्षिक व्ययमा अरबौं रुपैयाँ थपिनेछ। तर अर्कोतर्फ कर्मचारीको क्रय शक्ति बढ्दा उपभोग्य वृद्धि हुने र त्यसले आन्तरिक अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने अपेक्षा पनि गरिएको छ। विशेष गरी उपभोगमा आधारित नेपाली अर्थतन्त्रमा सरकारी कर्मचारीको आय वृद्धि बजारमा माग बढाउने महत्त्वपूर्ण कारक बन्न सक्छ। सरकारले 4 वर्षपछि सार्वजनिक क्षेत्रका कर्मचारीहरूको तलब वृद्धि गरेर लामो समयदेखि उठ्दै आएको माग सम्बोधन गर्ने प्रयास गरेको छ। आधारभूत तलबमा 10% वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्तालाई निरन्तरता दिने निर्णयले कर्मचारीको हातमा पुग्ने रकम उल्लेखनीय रूपमा बढेको छ। तर बढ्दो मूल्यवृद्धि, जीवनयापनको महँगो लागत र तलब सुविधा आयोगको सिफारिसहरूसँग तुलना गर्दा यो वृद्धि अझै सीमित देखिन्छ। आगामी दिनमा सरकारले केवल तलब वृद्धि मात्र होइन, कार्य सम्पादनमा आधारित सेवा प्रणाली, सामाजिक सुरक्षा, आवास सुविधा, स्वास्थ्य बिमा र कर्मचारी कल्याणका अन्य पक्षमा पनि सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। किनभने तलब वृद्धिले मात्रै प्रशासनिक सेवा प्रभावकारी बन्ने होइन, कर्मचारीलाई सम्मानजनक जीवनयापनको सुनिश्चितता देखाउन समग्र नीतिगत सुधार आवश्यक हुन्छ।